के हो माइली, ऋण लिएपछि तिर्नु पर्दैन? ऋणले त पुस्तालाई पिरोल्छ नि, होइन? जस्तै कि बाजेले लिएको ऋण नातिले समेत तिर्नुपर्ने अवस्था आउँछ। यो कुरा त हेक्का होला नि तिमीलाई। लिने बेलामा त मालिक साहब म समयमा तिर्छु भन्थ्यौ, खै त तिम्रो ती वचन कहाँ गए? कि बिर्स्यौ? बिर्सिनु भएन नि माइली, होइन र?
दुई पैसा कमाउनको लागि पठाएको श्रीमान पनि बित्नुभयो। छोराको हालत पनि यस्तो छ। केही समय पर्खिनु साहुजी।
तिमीले यसरी तिर्छु मालिक तिर्छु, अर्को पटक आउँदा म जसरी पनि तिर्छु भनेको त पटक पटक भइसक्यो। यो पैसा लिनको लागि तिम्रो घरमा पटक पटक आउने समय मलाई मिल्नु पनि त पर्यो नि माइली। 2 पैसाको मासु, 6 पैसाको मसला, यो अलि ठिक भएन माइली। के गर्छौ? साउ तिर्न नसके पनि ब्याज त तिर्नु पर्यो नि समयमा, होइन र? कि तिर्न सक्दिनँ भने अरू उपाय पनि सोच्नु पर्यो। कि विकल्प मैले सोचौँ माइली?
तपाईँको पैसा तिर्छु।
ए केटा, समाप्त। त्यही भएर त माइली, तिमी नआत्तिऊ। तिम्रो ब्याज मिनाको लागि मैले केही विचार गर्दैछु। तिमी त्यत्तिकै आत्तिन्छौ। जवानीको ब्याज फिटाउ न माइली, होइन?
साहुजी, के गर्न खोज्नुभएको तपाईँले यो? अलि टाढै बसेर भन्नु।
होइन, तिमी के भन्दैछौ? ऋण लिएपछि साउ त तिर्न सकेनौ, ब्याजको लागि यसो म केही पहल मिना हुन्छ कि भनेर पहल गर्दैछु, हुँदैन?
तिर्छु त भनेकै छु त।
यसरी हुँदैन नि माइली, कि समयमा तिर्नु पर्यो कि ब्याजको लागि अलिकति मैले पनि तिम्रो लागि अवस्था देखेर के विचार पो गरेको हो त। तिमी किन डराउँदैछौ? नडराउ, डराउनु पर्दैन।
पैसा छ भन्दैमा पैसाको आडमा एकल महिलालाई जे पनि गर्न पाइन्छ? हँ, यो कहाँको नियम हो यो?
आर्थिक प्रलोभनमा पारेर गरिबीको फाइदा समाजमा कसैले पनि नउठाऔँ।
जवानीको ब्याज फिटाउ न माइली, होइन?